नातिनीको च्यानेललाई।
च्यानेललाई।
च्यानेललाई के भन्ने?
च्यानेल। नमस्ते भन्नु न।
नमस्ते, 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 नमस्ते। नमस्ते, नमस्ते।
एकछिन के, अनि के अरे, मेरो नाति र नातिनीको च्यानललाई। Hello everyone, welcome back to our YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भिडियो मैले स्टार्ट गरिसकेको छु। आज हाम्रो यो दैलेखमा चाहिँ डे 2, हामी चाहिँ हिजो आएको। अनि त्यसपछि आज चाहिँ हामीले हाम्रो कामहरू गर्नुपर्ने हुन्छ। तल ओडामा गएर अनि जन्म दर्ता, बिहे दर्ता गरेर अनि माथि के भन्नु, के नगरपालिका, ए गाउँपालिकामा जानुपर्ने हुन्छ।
गाउँपालिका।
ओडा, ए ओडा त होइन,
हाम्रो डुङ्गेश्वर बजार।
डुङ्गेश्वरको ओडा कार्यालय चाहिँ उ यही हो, यो येल्लो कलरको। अनि त्यसपछि बाजे बजै चाहिँ, बाजे कता हुन्छ, घाँस काट्न जानुभएको, बजै चाहिँ बोडी टिप्न जानुभएको छ। ऊ यता यता झ्याङतिर हुनुहुन्छ कतातिर। विशाल चाहिँ यहाँ हुनुहुन्छ। Say hi, welcome to our channel.
Thank you, thank you, thank you.
अलि बेसरी भन्नु, तपाईँ बोलेको केही पनि सुन्दिनँ भिडियोमा।
Thank you, thank you. स्वागत छ सबैजनालाई।
यहाँ कुकर फेरि रित्तै छ, चामल हालेर आउनु। अनि त्यसपछि नानी चाहिँ अझै सुतिरहेको चाहिँ आज मलाई रातभरि सुत्न नदिएर यस्तो गरेको छ नि, के भनौँ र, आँखा पनि यस्तोमा त मेरो सुन्ने हो। अनि त्यसपछि त्यही हो, अब चाहिँ गाउँको भिडियो आउँछ। यहाँ बस्नुन्जेल बस्नु त धेरै बस्दैन मलाई, मेरो पनि इक्जाम छ। किन भन्दाखेरि हामीले छिटो छिटो यहाँ काम लिएर जानुपर्ने हुन्छ। किन भन्दाखेरि अलिअलि इक्जामको तयारी पनि गर्नु पऱ्यो। के गर्नु, रि-इक्जाम लागिहाल्यो, ए रि दिन परिहाल्यो। यस्तै हो, बुद्धि नभएपछि, दिमाग नभएपछि। अनि त्यसपछि त्यही हो, विशालले त कटाएर आनन्द भयो। अब मेरो चाहिँ छ, अझै पनि दुईवटा लागेछ। अझै कति कति वर्ष लाग्ने हो कि कति के लाग्ने हो थाहा छैन। फेरि सजिलो सब्जेक्ट छैन। अनि त्यही भएर ओहो न परेवा, यहीँको परेवा। के पो भन्छ अब। ओहो, रोड चाहिँ त्यतिमै छ। तल घर झऱ्यो भने चाहिँ अन्त माथि पनि गाडीले जान्छ, तल पनि गाडीले जान्छ, धेरै हिँड्नु पर्दैन। अनि हाम्रो घर आउनु चाहिँ तल उता चाहिँ डुङ्गेश्वर बजार छ। को कोले के अरे धेरैले देख्नुभयो होला सायद। झन् दैलेखमा आएर झन् एमआरबीलाई भेटौँला भनेको एमआरबीलाई भेट्नै पाइएन त, त्यतिकै कता पो पुगिसक्यो अरे एमआरबीको पछि
के अरे खरायो भाइ।
एमआरबी के अरे एमआरबीलाई झनै पछ्याउँदै आएको त लास्टमा त यहीँ आएर टुङ्ग्यो। कता पो पुगिसक्नु भयो हाम्रो एमआरबी सर। यसो झन् भेटौँला भनेको त दैलेखबाट नि सुर्खेतबाट पनि टाप हानिदिनु भएछ, दैलेखबाट पनि टाप हानिदिनु भएछ।
के पानी
ए मम्मी, पानी होइन, ऊ हो के गर्ने, भात बसाल्ने हो। बजै कति बसाल्ने हो भात? दुई माना। त्यही त, कति बसाल्ने, हामीले कति खान्छौँ, धेरै बसालेर पनि के काम। कति बसाल्ने हो छिटो भन्नु। कुकर यता दुई माना सोध्न बिचरी कति के भन्नुभयो, कति बसाल्ने भनेर सोध्नु न, कति बसाल्ने हो सोध्नु न।
कति बसाल्ने भनेको?
अनि हिजो पनि बाजेलाई देखाउन पाएन, बाजे पनि ठ्याक्क हामीले भ्लगिङ गरेको हल्का पछि आउनुभएको थियो। अहिले चाहिँ घाँस काट्न जानुभएको छ। अहिले घाँस काटेर आउनुभयो भने चाहिँ देखाउँछु। मलाई लाग्छ घाँस काट्न जानुभएको छ जस्तो त हो। अनि फेरि घाँस काटेर फेरि बाजे फेरि काममा गइहाल्नुहुन्छ। यस्तै छ बिचरा, बुढाबुढी भएर पनि सुख छैन, कहिले के गर्नुपर्छ, खानाको लागि के न के गर्नु परिहाल्यो, हो कि नै त? ल, तपाईँ केही भन्न चाहनुहुन्छ मेरो युट्युब च्यानलमा?
आज सुत्न नपाएर के कतिको के भयो?
रातभरि सुत्न नदिएर टल्टै हेरेर बस्ने।
सुत्छ कि भन्यो, अरू बेला पनि त छिटो सुत्थ्यो, सुत्छ कि भने गरेर हेर्ছি यत्रो यत्रो आँखाले। त्यहाँबाट अनि समात्न पऱ्यो गरेर त्यसलाई काखमा, भुइँमा राखिदियो भने रुइहाल्ने, अनि काखमा राख्दाखेरि फेरि मस्तसँग निदाउँछ, फेरि अनि त्यहाँ सुताइदियो भने फेरि यहाँ यहाँ गर्न लागिहाल्छ, यत्रो टोलटोल त्यो आँखा फर्काउँछ। के गर्नु र, जन्मेदेखि बल्ल आज मलाई सुत्न दिएन, नत्र भने मस्तको सुतिन्थ्यो। यो तान्नु नै डरेर खर ऊ भएर हैरान भइसक्यो, त्यहाँ भित्र के पछि यस्तो गराउनु।
पानी हाल्नु।
ल त्यही नै हो साथीहरू, अब चाहिँ हेर्दै गर्नु होला। बाजे आएपछि म बाजेलाई देखाउँछु। अनि आजको भिडियो चाहिँ त्यस्तै। अनि के गरे, तल वडामा जानुपर्ने छ, माथि गाउँपालिका जानुपर्ने छ। म चाहिँ जान्न गाउँपालिका, विशाल चाहिँ जानुहुन्छ। त्यहाँ पनि जानुपर्ने रहेछ कि भत्ताको लागि, त्यही भएर। अनि अब बेसरी तातेर हेर्नु न। अनि त्यही हो, आज चाहिँ जन्म दर्ता अनि बिहा दर्ता गराउने हो। खास विशेष गरेर चाहिँ हामी बिहा दर्ता जन्म दर्ता गराउन आएको। अनि बाजे बज्यैले पनि नातिनीलाई देख्नु भएको थिएन क्या, पलातिनीलाई देख्नु भएको थिएन, अनि त्यही पनि देख्नुहोस् भनेर पनि हो।
नातिनीलाई ह्याप्पी ह्याप्पी।
ए अनि त्यही हो। अनि हाम्रो बजै चाहिँ के गरे, बोडी टिपेर आइसक्नु भएको छ बिर्ने झोलामा टक्क लगाएर हो।
आयो भन्नु।
म बोल्न पठाउँछु अहिले बजैलाई। उठेर चिया सिया खाएर, चिया सिया बनाउनु भएको थियो, चिया र रोटी खाएर तरकारी टिप्न बारीमा पस्नु भएको थियो। आइसक्नु भएको छ उहाँ हाम्रो बजै। पाक्छ होला बजै। के गरे, हाम्रो युट्युब च्यानलमा स्वागत छ तपाईँलाई, धन्यवाद भन्नु न।
धन्यवाद।
अनि यसो भन्नु न, मेरो नाति र नातिनीको च्यानललाई, मेरो नाति र नातिनीको च्यानललाई भन्नु न।
हँ? मेरो नाति र नातिनीको च्यानललाई।
च्यानललाई।
च्यानललाई के भन्ने?
च्यानल।
च्यानल लाई।
लाई। सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
माया गरिदिनु होला।
माया गरिदिनु होला।
अनि त्यसपछि आउँदा दिनहरूमा, आउँदा दिनहरूमा, अहिले जसरी नै माया गर्नुभएको
आउँदा दिनहरूमा माया गर्नु भएको छ, माया गरेछ,
त्यस्तै गरेर माया गरिदिनु होला।
त्यसै गरेर माया गरिदिनु होला।
तपाईँ कहाँ जानुभएको त अहिले? कहाँ गएर आउनुभएको?
बोडी टिपेर।
कति टिप्नु खै देखाउनु त। बापै, एक झोला रहेछ साथीहरू, त यत्रो झोलामा एक झोला टिपेर आउनुभएछ। ए हाम्रो बाजे चाहिँ यहाँ हो, हिजोदेखि देखाएको छैन मैले बाजेलाई। भ्लग बनाएको, भ्लग।
युट्युबमा हाल्ने।
नमस्ते भनिदिनु न सबैलाई।
नमस्ते।
अँ नमस्ते भन्नु न।
नमस्ते, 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 नमस्ते। नमस्ते, नमस्ते।
अरे मम्मी, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
ल।
धन्यवाद भन्नु।
धन्यवाद।
अनि मेरो नातिनी र नातिनीको
मेरो नातिनी पलातीको चाहिँ बहुत धन्यवाद।
अनि
धेरै बधाई छ, खुसी छ, एकदम राम्रो, एकदम खुसी यहाँको।
अनि के गर्ने यस्तो भन्नु न एकछिन के, अनि के अरे मेरो नाति र नातिनीको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त।
शान्ति। सब्सक्राइब गरिदिनु, मेरो नाति नातिनीको च्यानललाई माया गरिदिनु, सब्सक्राइब गर्नु, अगाडि बढाइदिनु भन्ने मेरो हृदय कामना छ।
माया गरिदिनु अझै अगाडि बढाइदिनु।
बधाई छ, बहुत खुसी छ। ल।
ल बाई।
धेरै राम्रो छ, बाई बाई।
ल बाई, पछि भेटौँला भन्नु।
बाई, पछि भेटौँला।
ल।
ल, बाई बाई।
ल युट्युबमा हेर्नु होला अब तपाईँले। यो बोडी
बनाऊ।
तरकारी जे होस् गाउँतिर आएपछि त तरकारीको केही उस हुन्न, के के खान्ला के गरौँला
यहाँ त बल्ल यति त खाएको नपल्ने बुटै नै। उहाँ भोलि भात ल्याएर खायो हिजोसम्म।
बजे तपाईँ तरुनीमा कतिको राम्रो हुन्थ्यो कि अहिले बुढो हुँदा त्यति राम्रो हुनुहुन्छ अब चाहिँ।
लाग्दैन है यसमा त।
ऊ हाल्नुपर्छ, के अरे त्यो काठ हाल्नुपर्छ मसिनो। हाम्रो बजै त होइन अहिले बुढो हुँदा त यति राम्रो हुनुहुन्छ भनेपछि तरुनीमा झन् कतिको राम्रो हुँदो रहेछ। मैले फेरि पाइप पनि खसालिदिएको।
के भन्छ, म जाँदाखेरि तेरो बज्यैहरू भर्खरेको छ त भन्थ्यो।
मलाई होइन के अरे उहाँ जाँदाखेरि के हाम्रो उता माइत जाँदाखेरि ए त्यहाँ पसलको मान्छेले तेरो बजै हो र भन्ने के, भर्खरको हुनुहुन्छ त भन्ने के। आया मम्मी अहिले त यति राम्रो हुनुहुन्छ, पहिला झन् कति राम्रो हुन्थ्यो तरुणी हुँदाखेरि भन्थे के। आया मम्मी।
ल त साथीहरू, अब चाहिँ यहाँनिर यहाँ बोडी बनाएर भ्याइयो, बोडी आलु के के छ। अब यसो अब खानासाना बनाएर मेरो बुढीले खानासाना खाएर हामी चाहिँ ओडातिर जानुपर्ने हुन्छ। ओडामा गएर अब छोरीको जन्मदर्ता बिहे दर्ता गराएर माथि गाउँपालिका जानुपर्ने हुन्छ। गाउँपालिका चाहिँ धेरै टाढो छ।
त्यो मैले अघि नै भनिसकेँ।
हो, मैले पनि त्यही पनि भन्दै एकचोटि। यस्तै हो साथीहरू,
टाढा बाइक बुक गरेर जानुपर्छ,
बाइक बुक गरेर जानुपर्छ। र यहाँ चाहिँ यस्तो गाह्रो छ गाउँघरतिर, यस्तो आगो फुकेर खाना बनाउनुपर्छ। तर जस आगोमा बनाउँदाखेरि मिठो हुन्छ फेरि, त्यही हो ग्यासमा पकाएको भन्दा।
आगोमा पकाएको मिठो हुन्छ। ल त साथीहरू, अब चाहिँ हामी रेडी भएर जान लागिसकेको। हिजो केही कपडामा भन्नु होला, फेरि कपडै लिएर आएन, अब एक जोड चाहिँ घर जाने बेला लगाउनु पर्यो।
कहिले एउटै गएर लगाएर भिडियो गराएको
के भन्ने जे हो त्यही देखाइदिनु पऱ्यो। अलि यस्तो गराउनु, अलि यस्तो, अलि तल गराउनु न।
ओहो।
अनि के जे हो त्यही देखाइदिनु पऱ्यो नि त। अब चाहिँ हामी जान लागेको, बजै पनि रेडी हुँदैछ। अनि त्यसपछि लागेर अब चाहिँ टक्क लगाएर 10 बजिसकेछ, 10:30 पनि हुन लागिसकेको छ। त्यही भएर चाहिँ अब हामी जान लागेको। त्यहाँदेखि चाहिँ जाने बेलामा बल्ल ए आँखा हेरी चाहिँ अहिले चाहिँ अघि चाहिँ सुतेको थियो, अहिले चाहिँ आँखा हेरेछ। अब चाहिँ हामी जान लागेको हो। के के हुन्छ कस्तो हुन्छ हामी तपाईँलाई अपडेट दिँदै गर्छौँ, हेर्दै गर्नु होला। ओके
ओके, यहाँ चाहिँ पुरा लोयर के अरे लोयर जस्तो
कसलाई के गरे कसको मुद्दा लड्नु पऱ्यो भन्नु है, म टक्क लगाएर अर्डर
हाम्रो बजै चाहिँ रेडी हुँदैछ। आउँदै हुनुहुन्छ बजै, त्यहाँभित्र रेडी हुनुहुन्छ बजै, यहाँभित्र कोठाभित्र हुनुहुन्छ हाम्रो बजै।
बजाइ
अहिले बजै पनि रेडी भइसक्नु भएछ। हाम्रो बजै चाहिँ यहाँ
कदममा
कहाँ जानु लाग्यो बजै?
ए जान्छु उसो स्वास्थ्यमा।
स्वास्थ्यमा
ए ओरामा ओरामा।
हामी चाहिँ बजै, म अनि उता मेरो बुढी। अब हामी ओडामा जानु लाग्यो। यहाँ चाहिँ अब एकछिन चाहिँ हाम्रो बजैसँग फोटो खिच्ने कार्यक्रम हुन्छ, सो हेर्दै गर्नु। सो साथीहरू, अब हामीले फोटोसोटो खिचिसक्यौँ, फोटो खिचेर जानु लाग्यो। ल यहाँ सबै रेडी छन्।
दुखाएको के देखाइदियो होला कि
सो अब हामी ओडामा गएको,
अलि तल।
ओडामा गइसकेपछि देखाउँछौँ ल साथीहरू।
ल त साथीहरू, अब चाहिँ हामी यहाँ बजार आएर पनि फोटोकपी गर्न लागेको, फोटोसोटो खिच्यौँ, आधाको भइसक्यो यहाँ। अब फोटोको मात्रै निस्किन बाँकी छ, त्यसपछि हामी ओडामा जान्छौँ। तपाईँको नाकमा त के भएको छ
घर ल यहाँको काम पनि सकियो। अब यहाँबाट ओडामा जानु लाग्यो हामी। उफ,
कस्तो घाम
यस्तो गाह्रो साथीहरू। जाऊँ। सो त्यही हो, अब ओडामा गएर देखाउँछौँ हामी।
एकछिन पैसा त रिटर्न ल्याउनु दिनु।
सो फाइनली साथीहरू ओडामा चाहिँ हामी आइपुग्यौँ। मेरो बुढी र बजै चाहिँ भित्र हुनुहुन्छ। यही हो साथीहरू ओडा हाम्रो, यहाँदेखि लास्ट गर्मी छ यार। हाम्रो ओडा यही हो। अब यहाँभित्र के के कागजपत्र बनाउनु पर्ने हुन्छ, धेरै कामहरू छ साथीहरू। सो देखाउनु चाहिँ पाउनु होला भित्रतिर चाहिँ, अब त्यही भएर यति बाहिर देखाइदिएको। सो अब यहाँ चाहिँ काम छैन भएर हामी गाउँपालिका जानुपर्ने हुन्छ साथीहरू। सो साथीहरू यस्तो झ्याउ भयो कि ओडामा गएको। अब ओडामा के भन्छन्, अब हाम्रो चाहिँ मेरो चाहिँ कस्तो वर्षले चाहिँ 20 वर्ष पुरा भयो, तर नानीको जन्मदर्ता बनाउनु है पुरा पुग्नुपर्ने चाहिँ कि साथीहरू, फेरि त्यही भएर भएन। अब यदि मिल्छ भने चाहिँ ब्याङ्कमा अब सबै वडाबाट त सिफारिस मिल्ने रहेछ कि, तर त्यहाँ चाहिँ कस्तो भने चाहिँ ब्याङ्कले चाहिँ नानीको भत्ता खाता बनाउनलाई ब्याङ्कमा खाता खोल्नुपर्ने चाहिँ साथीहरू। त्यो गराउँदाखेरि त्यहाँ ब्याङ्कले मान्ने हो अनि त्यहाँ बनाउँदाखेरि ब्याङ्कमा फेरि यदि भएन भने झ्याउने चाहिँ साथीहरू। त्यही भएर हामी चाहिँ ब्याङ्कमा बुझ्न आएको, अहिले हामी ब्याङ्क अगाडि छौँ।
साथीहरू खुसीको कुरा मलाई होइन, तर के गरे त्यो गराउन नानीको भत्ताको खाता खोल्न मिल्दैन भनेर यस्तो टेन्सन थियो, यतिसम्म ढुकढुक भइरहेको थियो। मिल्ने रहेछ 18 वर्षदेखि नै, बाउको पनि आमाको पनि 18 वर्षदेखि नै मिल्ने रहेछ। त्यही भएर I am so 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 happy happy happy. अब चाहिँ हामी के भन्छ ब्याङ्कमा सोधेर अनि त्यहाँ ओडामा गएर माथि बिसर चाहिँ माथि जानुपर्ने हुन्छ।
फेरि जाँदैछौँ ओडामा।
अनि हाम्रो चाहिँ बेदर्ता पनि हुन कि जस्तो थियो, त्यो पनि सायद हुन्छ होला, I थिङ्क.
होला जस्तो छ, सोध्नुपर्छ फेरि।
अब त्यही पनि थाहा छैन, फिक्स छैन, हेर्दै गर्नु होला। अपडेट हामी दिइरहेको छौँ। तर लास्टै खुसी मलाई त अघि यस्तो भएको थियो किन होला जस्तो लागिरहेको थियो।
सो फाइनल्ली साथीहरू हाम्रो काम पनि बन्यो वडामा। कति बेर बस्यौँ हामी, बस्यौँ क्या धेरै। सुरुमै बन्ने हो साथीहरू, हाम्रो सुरुमै बन्थ्यो होला, हामी बनेर पनि माथि म गाउँपालिका पुऱ्याउनु बनाइसक्थ्यो होला।
11 बजीतिर
सो त्यही एउटा मितिले गर्दा बिग्रेर हामी छोरी दुई हामी छोरी 22 सालमा जन्मेको 80 सालमा भयो त्यो र।
दुईले गर्दा दुई जिरो।
सो साथीहरू त्यही बहुत गाह्रो भयो, कुर्दा कुर्दै बल्ल भयो। सो अब चाहिँ हामी गाउँपालिका जानु लाग्यो, हामी त नै म मात्रै जानु लाग्यो बाइकमा। धेरै टाढो छ साथीहरू गाउँपालिका जानु, माथि डाँडादेखि पनि त्यहाँदेखि उतै हो बहुत टाढा छ साथीहरू। साथीहरू आइपुग्यो गाउँपालिकातिर। नै भिडियो बनाएको। अब हामी चाहिँ गाउँपालिका गएर देख्नुपर्छ साथीहरू। गाउँपालिका जाने बाटो चाहिँ यस्तो खतम छ, तल डुङ्गेश्वर अघि हामी तल थियो वडामा। सो अब चाहिँ हामी गाउँपालिका जाँदैछौँ। अब गाउँपालिका सिधा हुँदैन साथीहरू। फाइनल्ली साथीहरू गाउँपालिका आइयो। अब लगभग लगभग पुग्न लागिसक्यौँ। सो गाउँपालिका जाने गरेको सिन चाहिँ यस्तो बवाल छ कि साथीहरू, फेरि बाटो चाहिँ फेरि उयो होला। सो फाइनल्ली साथीहरू म चाहिँ यहाँ वडा गाउँपालिकामा आइसकेँ। आएर पनि टक्कै यो साथीहरू हाम्रो गाउँपालिका डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 6। सो अब चाहिँ यहाँ चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दा साथीहरू, यहाँ चाहिँ मैले अब एउटा वडा अध्यक्षको साइन हान्नुपर्ने हुन्छ। त्यो सिग्नेचर गरिदिएर त्यसपछि फेरि घरतिर जानुपर्ने हुन्छ बाइकमा। अनि त्यही हो साथीहरू, एउटा सिग्नेचरको लागि यहाँ माथि आउनुपर्छ। सो यति नै हो साथीहरू, फाइनल्ली मेरो काम चाहिँ बन्यो। अब सबै काम बन्यो। अब लास्ट काम रह्यो एउटा, अब गएर ब्याङ्कमा गएर खाता खोल्ने छोरीको भत्ताको लागि। त्यसपछि लास्ट काम मेरो त्यही हुनेछ। त्यति अब बनाइसकेपछि हाम्रो सबै काम सकिनेछ साथीहरू। त्यही हो साथीहरू, अब चाहिँ लाग्नु लाग्यो म। हेर्नु साथीहरू, पानी पर्नु लाग्छ डेन्जर यहाँ त गाउँपालिका।
ल है त साथीहरू, भिसरले चाहिँ कता कता गएको देखाउनु त्यो चाहिँ मलाई थाहा छैन। अब चाहिँ म यहाँ आइसकेँ। हामी कहाँ जान लागेको भन्दाखेरि अब माथि के गरे माथि घर जान लागेको। अनि त्यही भन्दै अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। लास्टसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने, हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि त्यसपछि बेल आइकनमा दबाइदिनु होला। अनि भन्दै आज म बिदा हुन चाहन्छु। विशाल
Bye bye, thank you for watching to our video.
अगाडि भमेर छ। ओके ल ल बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।